के गर्ने होला त? लकडाउन पनि अलिअलि गरी खुल्दैछ, त्यही सहज होला जस्तो छ छन त। अब के गर्ने होला?
अब बालाई फोन गर्नु पर्यो।
ओहो, कता साफु त्यो मोबाइल खोज्को? त्यही बिहिन लगाएको थियो, त्यही पनि यहाँ रहेछ। यहाँ कसले? ए, जेठाले फोन गरेछ विदेशबाट।
बा, ढोक गरे, सन्चै हुनुहुन्छ?
भाग्यमानी भइस् बाबु, भाग्यमानी भइस्। यता सबैलाई ठिकै छ बाबु, तँलाई कस्तो छ त्यहाँ?
मलाई नि ठिकै छ बा। आमा खै त बा? आमाको साह्रै माया लाग्थ्यो बा। आमासँग कुरो गर्न पाए हुन्थ्यो। आमालाई फोन दिनुहोस् त बा। अब फेरि फोन होला नहोला बा। आमाको साह्रै माया लाग्थ्यो बा। आमासँग एकचोटि कुरो गर्न पाए हुन्थ्यो। अब म फर्केर आउँछु आउँदिनँ होला बा। अब फोन होला नहोला बा।
हँ? जुन पैसा पठाउनु भने त अझ फोन पनि नगर्ने रे। होइन त, विदेश जाँदाखेरि कार्य ऋण तेरो बाउले तिर्छ? ए, बाउ त आफै हो के र, तेरो हजुर बाउले तिर्छ? तँ यहाँ आएर के काम? तँ यहाँ नआए नि हुन्छ। बेकारमा लखर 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 गाउँ डुल्दै हिँड्छ। बरु त्यहीँ बसिरहेछस्, पैसा सैसा कमाइरहेछस्, पैसा कमा पठा। ए,
कुरो त्यसो होइन बा।
होइन, के कुरा हो? के हो? के भयो? के कसैलाई बलात्कार गरिस् तोरी? नेपाल हो र त्यो? त्यहाँ बलात्कारीलाई फाँसी हुन्छ भनेर थाहा पाइ पाइ किन गरिस् तोरी? एकछिन पर्खेर बस्न सकिनस्?
अनि के नाना थरी कुरो गरिरहेको बा? किन जिस्किरहनु भएको छ बा? यहाँ मसँग बसेको साथीलाई पनि कोरोना देखिया छ। म पनि होम क्वारेन्टाइनमा बसेको छु। मेरो पनि PCR check भएको छ बा। अझै रिपोर्ट आउन बाँकी छ। कम्पनीले काम पनि छैन भन्छ बा। यहाँ खाना लाउन साह्रै गाह्रो भएको छ बा। यही ठाउँमा बसेर कतिजना मरिसके बा कोरोना लागेर।
मान्छे मऱ्यो रे, त्यो पनि कोरोनाले? होइन, ती नेपालीहरू होइनन् होला बाबु, नेपालीहरूलाई त के पनि हुँदैन रे। यो कोरोना भनेको त रुगाखोकी जस्तै हो रे, हाच्छ्यौ गर्दाखेरि पनि भाग्छ रे, हाम्रो प्रधानमन्त्रीले भन्नुभएको, बुझिस्? त्यसैले त नडरा, तँलाई पनि 2-4 दिनमै ठिक हुन्छ। अनि त्यो बरु के अरे त्यो यो योगा हो, योगा चाहिँ गरिराख है, योगा गरिराख्नुपर्छ। यो कोरोना भन्ने भाइरस त योगाबाट पनि डराउँछ अरे नि त, त्यसैले योगा पनि गरिराख।
प्रधानमन्त्रीको कुरा नपत्याउनुहोस् बा। प्रधानमन्त्रीले भने जस्तो हुन्थ्यो भने म जस्ता लाखौँ युवा यो खाडीमा होइन बा, मङ्गल ग्रहमा महल बनाएर चिल्ला गाडीमा हामी पनि घुइँकिन्थ्यौँ सबै परिवार बसेर।
त्यही त बाबु, झुट बोल्नुको पनि एउटा सीमा हुन्छ नि। अरू बेला त झुट बोले बोले नि, तर यस्तो मान्छेको जिन्दगीको सवाल छ, यो बेला त झुट नबोल्नु पर्ने नि। अब यस्तै छ यो देशको कानुन, यस्तै छ यो देशको कानुन चलाउने मान्छे यस्तै छन्, टाउकेहरू माथि बसेका छन्, जो टाउकेहरू तिनीहरू यस्तै छन्। ठिकै छ, तँ चिन्ता नले बाबु, तँलाई ठिक हुन्छ, तँलाई सन्चो हुन्छ, तँ आत्तिनु पर्दैन। अब आफ्नो स्वास्थ्यको ख्याल गर्नु, यसो तातो पानी यताउति राम्रोसँग गरेर खानु, होइन तँ चिन्ता लिनु पर्दैन, अब सन्चो हुन्छ। बरु आफ्नो स्वास्थ्यको ख्याल गर, भोलि फोन गरेस् है बाबु।
हस् बा, आमाको पनि ख्याल गर्नु होला बा, आफ्नो पनि ख्याल गर्नु होला। आमालाई नभन्नु होला बा म यस्तामा छु भनेर। अहिलेलाई म फोन राख, भयो भने म फेरि भोलि फोन गर्ला बा।
ल बाबु, ल ल, अहिले राख, भोलि फोन गरेस् है ल।
हस् बा, म राखेँ है फोन।